सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थानीय प्रशासनद्वारा रौतहटका केही स्थानमा कर्फ्यू जारी। पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न माग गर्दै जलवायु सम्मेलनबाट काठमाडौँ घोषणापत्र जारी। जलवायु वित्तमा महिला र सीमान्तकृत समुदायलाई समेट्न आग्रह। नेपालमा गरिबी निवारणका लागि भएका पहलहरू सार्थक हुन सकेनन्। मुलुकको आर्थिक वृद्धि र उत्पादनमा दीर्घकालीन असर पार्ने विज्ञहरूको भनाई। जापानद्वारा नयाँ रकेटको सफलतापूर्वक प्रक्षेपण, एक महिनाको अवधिमा लगातार दोस्रो सफलता। र विश्वकप क्रिकेट लिग 2 सिरिजमा नेपालद्वारा नेदरल्यान्ड्स 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म तारा। समाचार अब विस्तारमा।
रौतहटमा सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। ईर्षनाथ नगरपालिका साथ घिराउ टोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा आज साँझ दुई पक्षबीच झडप भएको थियो। झडपमा केही व्यक्ति घाइते समेत भएका छन्। अहिले घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। दुई पक्षबीच झडपको अवस्था सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। उहाँका अनुसार पूर्वमा जोकाहा गाउँ, पश्चिममा घिराउ, उत्तरमा रामपुर खाप र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा अनिश्चितकालसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। घिराउ गाउँका स्थानीयले सरस्वतीको पूजा गरेर हिजो नजिकको पोखरीमा मूर्ति सेलाउन लैजान लागेपछि अर्को पक्षले बाजा बजाएको भन्दै अवरोध गरिएको थियो। त्यसपछि मूर्ति सेलाउने जानेहरूले बाटोमा मूर्ति राखेर बसेका थिए। स्थानीय प्रशासनको रोहबरमा आज दुवै पक्षलाई राखेर साम्प्रदायिक सद्भाव कायम राख्न अनुरोध गर्दै मूर्ति सेलाउन दिने सहमति भएको थियो। तर केही उच्छृङ्खल व्यक्तिहरूले ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बनेको जिल्ला प्रहरी प्रमुख एसपी महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। झडपमा दुवै पक्षका व्यक्तिहरू घाइते भए पनि प्रहरीले त्यसबारे केही नबताएको हाम्रा सहकर्मीले जनाएका छन्।
यसैबीच महोत्तरीको सम्सीमा झण्डा मेलाको कलश यात्रामा झडप भएको छ। सम्सी गाउँपालिका 2 पर्सामा आयोजित महावीर झण्डा मेलाको कलश यात्राका क्रममा बाजा बजाएको विषयमा अवरोध हुँदा दुई समूहबीच झडप भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। दुई पक्षको झडप नियन्त्रणमा लिन 4 राउन्ड हवाई फायर गरिएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज यादवले बताउनुभयो। झडपका क्रममा दुवैतर्फका केही व्यक्ति घाइते भएका छन्। अवस्था बिग्रिन नदिन घटनास्थलमा जिल्ला प्रहरी र प्रदेश प्रहरी कार्यालयबाट सुरक्षाकर्मी खटाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
जलवायु क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न माग गर्दै काठमाडौँ घोषणापत्र जारी गरेका छन्। काठमाडौँमा आयोजित विश्व सामाजिक मञ्चको 16औं संस्करणमा भएको दुई दिने विश्व जलवायु न्याय सम्बन्धी सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गरेको हो। सम्मेलनमा जलवायु परिवर्तनका विभिन्न आयाम, प्रभाव, वित्त परिचालनको संयन्त्र र लक्षित वर्गको न्यायका लागि विभिन्न विधामा छलफल भएको थियो। जलवायु सङ्कटको सम्बोधनसँगै दिगो विकास लक्ष्य हासिल गर्न नागरिक समाज सङ्गठन, नागरिक आन्दोलन, ट्रेड युनियन लगायतको संयुक्त पहल र सहकार्यलाई प्राथमिकतामा राख्नुपर्ने निष्कर्ष सम्मेलनले निकालेको छ। त्यसैगरी महिला र सीमान्तकृत समुदायको अधिकार प्राप्ति बिना जलवायु न्याय नहुने भन्दै जलवायु वित्तको मुद्दामा ती वर्गलाई प्राथमिकतामा राख्न विश्व समुदायले ध्यानाकर्षण गराएको छ।
राज्यले गरिबी निवारणका लागि विभिन्न पहलसहित योजना र कार्यक्रमहरू कार्यान्वयन गरे पनि अपेक्षित उपलब्धि प्राप्त गर्न सकेको छैन। पछिल्लो सर्वेक्षण अनुसार नेपालमा झण्डै 60 लाख जनसंख्या गरिबीको रेखामुनि छन्। हुन त सरकारले गरिबी निवारण कोष बनाएरै काम गरेको थियो, तर गरिबी हटाउने लक्ष्य भने अलपत्र परेको छ। विज्ञहरूका अनुसार गरिबी निवारणका लागि अघि सारिएका कार्यक्रम प्रभावकारी बन्न सकेका छैनन् भने विपन्न परिवार राज्यको सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था छ।
कान्तिपुर सविस्तार।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80ले नेपालको कुल जनसङ्ख्या मध्ये 59,60,000 जनसङ्ख्या गरिबीको रेखामुनि रहेको देखाएको हो। तेस्रो सर्वेक्षणको तुलनामा यसपटकको सर्वेक्षणमा सर्वेक्षणको विधि समान भए पनि उपभोग्य वस्तुहरूको डालो अर्थात् फुड बास्केट र गरिबीको मापन दरमा परिवर्तन भएकाले नेपालको निरपेक्ष गरिबी 20.27% छ। प्रतिवेदन अनुसार नेपालमा गरिबीको दर सहरी क्षेत्रमा 18.34% छ भने ग्रामीण क्षेत्रमा 24.66% छ। 13 वर्ष अघि भएको तेस्रो जीवनस्तर सर्वेक्षणमा 25.16% नेपाली गरिबीको रेखामुनि रहेको तथ्याङ्क अहिले घटेर 20.27% पुगेको हो। सर्वेक्षणमा प्रति व्यक्ति दैनिक 1.90 अमेरिकी डलर अर्थात् 200 रुपैयाँ खर्च गर्न नसक्ने मानिसलाई गरिबीको रेखामुनि राखिएको छ। सो विधि गरिबीको मापन गर्ने अन्तर्राष्ट्रिय मापदण्ड हो। सो मापदण्ड भन्दा मुनि रहनु भनेको उनीहरू न्यूनतम जीवनस्तर कायम गर्न असक्षम छन् भन्ने बुझिन्छ। दुई सर्वेक्षणका बीचमा नेपालीको उपभोग खर्च औसत 66%ले बढेको छ। हालको मूल्यको तुलनामा आर्थिक वर्ष 2066-67मा औसत प्रति व्यक्ति उपभोग खर्च 75,902 रुपैयाँ थियो। अहिले 1,26,172 रुपैयाँ पुगेको छ। उपभोग खर्चमा गैर खाद्य खर्चको अंश 38%बाट 47% पुगेको छ। यसले नेपालीको बदलिदो खर्च प्रवृत्तिलाई संकेत गर्छ। नेपालीहरूको खर्च गर्ने प्रवृत्ति बढे पनि आम्दानीको स्रोतमा भने सुधार आउन नसकेको विज्ञहरू बताउँछन्। रोजगारी वृद्धि गर्न सकेमा गरिबी घटाउँदै लैजान सकिने नेपाल जीवनस्तर सर्वेक्षणका संयोजक डाक्टर रामकुमार फुयालको भनाइ छ। उनले भने,
महँगा खाद्य वस्तुमा बढी खर्च भएको कारणले त्यसरी देखिएको हो। तैपनि फेरि सन्तोष गर्ने ठाउँ चाहिँ छैन। भूकम्प नआएको भए अथवा कोभिड नआएको भए अथवा अरू समस्या यस्ता नभएको भए चाहिँ फेरि हाम्रो गरिबी भित्र पर्ने मान्छेको संख्या चाहिँ यति हुने नै थिएन। किनभने रोजगारीका अवसरहरू धेरै गुमे, उद्यमशीलताका अवसरहरू गुमे, अर्थतन्त्र चलायमान नहुँदाखेरि जब क्रिएसन भएन। अब यसलाई घटाउनको लागि हाम्रो त प्रयास त के हुन्छ भने जनताको जीवन स्तर टाँस्ने गरी आम्दानी सिर्जना गर्नेतर्फ सबै जनतालाई समाहित हुने गरी उनीहरूले काम गर्न सक्ने ठाउँको खोजी, अवसरको खोजी, रोजगारीको खोजी, शिक्षित जनसमुदाय, अशिक्षित, अर्धशिक्षित सबैले आफ्नो क्षमता अनुसार काम गर्न सक्ने वातावरण हामी सिर्जना गर्यौँ भने त्यो आम्दानी बढ्ने बित्तिकै फेरि गरिबीको रेखा चाहिँ तल झर्दै झर्दै हाम्रो चाहिँ झर्छ।
सार्वजनिक तथ्याङ्क अनुसार 7वटा प्रदेशमध्ये मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गरिबी दर राष्ट्रिय गरिबी दरभन्दा बढी देखिएको छ। गण्डकी, बागमती र कोशीमा गरिबी राष्ट्रिय दरभन्दा कम छ। जस अनुसार सुदूरपश्चिममा 34.16, कर्णालीमा 26.69, लुम्बिनीमा 24.35, मधेसमा 22.53, गण्डकीमा 11.88, बागमतीमा 12.59 र कोशीमा 17.19% गरिबी दर रहेको छ। गरिबी घटाउन राज्यले विभिन्न नीतिगत व्यवस्था गरी कार्यान्वयन गर्दै आए पनि प्रभावकारी हुन सकेको छैन। भनाइ र गराइमा एकरूपता नहुँदा गरिबी निवारणको क्षेत्रमा प्रगति नभएको विज्ञहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत समाजशास्त्र विभागका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे भन्छन्,
जुन यो शान्ति प्रक्रियामा आएको केही समयभन्दा बाहेक सबै गरिबी निवारणलाई मूल आधार बनाइएको छ योजना निर्माणको। विकासका साझेदार नेपाल सरकार सबैले गरेका कामहरू चाहिँ निष्प्रभावी भएका हुन् गरिबी निवारणको सन्दर्भमा भन्ने लाग्छ। नेपालभन्दा बाहिर गएर आफ्नो आम्दानीका स्रोतहरू बढाउन सक्ने अवस्था सृजना भएको कारणले गर्दा केही मानिसहरू, केही नागरिकहरू चाहिँ त्यसबाट अपग्रेड भएको देखिन्छ। त्यही भएर यसको एउटा मात्रै कुरा हामीले हेर्छौँ भने चाहिँ नेपालमा गरिबी निवारणको बारेमा भएका नीति, बनेका कानुन, सञ्चालन भएका गतिविधिहरू सबै निष्प्रभावी हुन् भन्न सक्छौँ।
गरिबी निवारणका लागि नीतिगत व्यवस्था गर्दै योजना र कार्यक्रम कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको हो। मन्त्रालयले गरिब घर परिवारको पहिचान गरी परिचय पत्र वितरण कार्यलाई अघि बढाएको छ। हालसम्म 49वटा जिल्लामा विवरण संकलन गरेको छ भने 15वटा जिल्लाको विवरण संकलन गरेर मन्त्री परिषदमा पठाउने तयारी भएको छ। त्यस्तै 13वटा जिल्लाको तथ्याङ्कको विश्लेषण भइरहेको मन्त्रालयले जनाएको छ। बहुआयामिक क्षेत्र भएकाले गरिबी निवारणका लागि 14वटा निकायबाट कार्यक्रम सञ्चालन हुने गरेको र मन्त्रालयको मात्र पहलमा काम गर्न सक्ने अवस्था नभएको सम्बद्ध अधिकारीको भनाइ छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले भने,
ठ्याक्कै हामीले चाहिँ नि गरिबी निवारणकै लागि भनेर चाहिँ नि प्रत्यक्ष त्यसको असर देखिने गरी चाहिँ नि कुनै किसिमको कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ। यो किन सकेका छैनौँ भन्दाखेरि यो धेरै बहुआयामिक क्षेत्र भएको विभिन्न निकायबाट, जस्तो यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, वन, कृषि विभिन्न चाहिँ निकायहरूबाट सेवा प्रवाहको क्रममा प्रत्यक्ष रूपमा चाहिँ जनतासँग जोडिएर चाहिँ उहाँले जुन सेवा प्रदान गर्नुहुन्छ त्यसबाट समेत कार्यक्रमहरू अगाडि बढिराखेको हुनाले सम्बन्धित मन्त्रालयसँगको समन्वयमा हामीले सबै कार्यक्रमहरूलाई कसरी चाहिँ एकीकृत रूपमा लैजान सकिन्छ भन्ने विषयमा आगामी दिनमा हामीले छलफल गर्नुपर्ने अवस्था चाहिँ छ।
विज्ञका अनुसार राज्यका स्रोत साधन सबैको पहुँचमा नपुग्नु, रोजगारीको अवस्था कमजोर हुनु, विपन्न परिवारका सदस्यले सरकारी सेवा सुविधा प्राप्त गर्न नसक्नु लगायत कारणले गरिबी निवारणका पहलहरू प्रभावकारी हुन सकेका छैनन्। आन्तरिक रोजगारीको अवस्था कमजोर हुँदा विदेशिनु पर्ने अर्को बाध्यता हो। यस्तो अवस्थाले मुलुकभित्रको आर्थिक वृद्धि र उत्पादनलाई कम गर्ने समस्या यथावत रहने अर्थशास्त्रीहरूको भनाइ छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्,
यसले के गर्छ भन्दाखेरि हाम्रो ग्रोथलाई, वृद्धिलाई पनि कम गरिदिन्छ, उत्पादनलाई पनि कम गरिदिन्छ। जनशक्ति चाहिँ अनि रोजगारीको खोजीमा खुरुखुरु ऊर्जाशील जनशक्ति बाहिर जान्छ र हाम्रा यहाँका स्रोतहरूको उपयोग हुँदैन। त्यो सक्नेहरूले स्रोतको बढी दोहन गर्ने प्रवृत्ति अझै बढेर जान्छ। गरिब हुने र नहुनेको बिचमा खाडल बढेर जान्छ र सामाजिक न्याय चाहिँ मरेर जान्छ। त्यसले चाहिँ हामीलाई दीर्घकालमा चाहिँ अर्थतन्त्रलाई, समाजलाई र राष्ट्रलाई नै राम्रो पार्दैन।
संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्मका लागि तय गरेको दिगो विकास लक्ष्यमध्ये गरिबी निवारण पनि एक हो। त्यसैले दिगो विकास लक्ष्यमा गरेको प्रतिबद्धता अनुसार नेपाल सरकारले योजनाबद्ध रूपमा काम गर्दै जानुपर्नेछ, अन्यथा गरिबी निवारण गर्ने चाहना कागजमै सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुगुमा मातृ मृत्युदरमा कमी आएको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। साउनदेखि माघ मसान्तसम्म मातृ मृत्युदरको संख्या शून्य रहेको जिल्ला स्वास्थ्य सेवा कार्यालयका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर कमल ढुङ्गानाले बताउनुभयो। सुत्केरीका लागि भरपर्दो प्रसुति सेवा भए प्रदान हुन थालेपछि मुगुमा मातृ मृत्युदरमा कमी आएको उहाँको भनाइ छ। आफ्नो शरीरको अवस्थालाई ध्यानमा राखी घरमा सुत्केरी हुनेको संख्या घटेर स्वास्थ्य चौकी र अस्पतालमा सुत्केरी हुनेको संख्या बढेको हो। गत साउनदेखि फागुन 4 सम्म जिल्ला अस्पतालमा मात्र सुत्केरी हुनेको संख्या 145 रहेको जिल्ला अस्पतालकी नर्सिङ निरीक्षक सुनिता शाहीले जानकारी दिनुभयो। मुगुको 4वटा स्थानीय तह र जिल्ला अस्पतालमा गरी प्रसुति गृहको संख्या 32वटा रहेको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय भएको बताउनु भएको छ। ललितपुरमा आयोजित वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनमा राष्ट्रपति पौडेलले वर्तमान विश्व जलवायु परिवर्तन र वातावरणीय चुनौतीहरूको शिखरमा उभिएको बताउनुभयो। उहाँले वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि समेत बढिरहेको दावी समेत गर्नुभयो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्रको समयावधि थप 2 महिना लम्ब्याएको छ। जिल्ला सुरक्षा समितिको सिफारिसमा प्रशासनले यसअघि काठमाडौँको माइतीघर लगायत विभिन्न स्थानमा लगाएको निषेधित क्षेत्रको समयावधि 2 महिना थप गरेको हो। प्रशासनले आजदेखि लागू हुने गरी शीतल निवास स्थित राष्ट्रपति कार्यालय आसपास, त्यसैगरी उपराष्ट्रपति कार्यालय, बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास, बानेश्वर स्थित संसद भवन, सिंहदरबार र माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकेको छ। मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा भेला भई गरिने अनसन, धरना, घेराउ र विरोध कार्यक्रमले शान्ति सुरक्षामा असर पर्ने भन्दै प्रशासनले निषेधाज्ञा जारी गरिएको जनाएको छ। प्रशासनले निषेधित क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई विरोध धरनाका कार्यक्रम नगर्न समेत आग्रह गरेको छ।
सुर्खेतको वीरेन्द्र नगरस्थित बुलबुले उद्यानमा कर्णाली उत्सव कुडा कर्णालीका सुरु भएको छ। आजदेखि सुरु भएको उत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। उत्सवमा प्रकोप र पुनर्निर्माण, समाज, साहित्य र विकास, लोकतन्त्र तथा सुशासनका विषयमा छलफल हुने बताइएको छ। उत्सवमा कर्णालीको रूपान्तरणका लागि गन्थन मन्थन र चिन्तन हुने आयोजक कमिटिका संयोजक कमल लम्सालले जानकारी दिनुभयो। कर्णालीमा राष्ट्रिय स्तरको बहस कार्यक्रमको आवश्यकता महसुस भएपछि 2076 सालदेखि सुरु भएको उत्सव यात्रा अनवरत चलिरहेको छ। कर्णालीले आफ्नो कुरा आफै भन्न थालेको र देशको चिन्तन गर्न थालेको कर्णाली उत्सवका कार्यकारी निर्देशक दिनेश गौतमले बताउनुभयो।
दाङको शान्तिनगर गाउँपालिका 1 स्थित जंगलमा शिकार खेल्न गएका एक किशोरको गोली लागेर मृत्यु भएको छ। शिकार खेल्न गएका बबे गाउँपालिका 4 ठाटी खोलाका 24 वर्षीय तेजलाल खत्रीको भरुवा बन्दुकको गोली लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। खत्रीको मृत्युपछि शिकार खेल्न गएका अरू 10 जना फरार भएको र उनीहरूको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अजय जङ थापाले जानकारी दिनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले 2081 सालमा सञ्चालन गरिने कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक गरेको छ। कक्षा 12 को साधारण, परम्परागत र प्राविधिक विषयतर्फको नयाँ र पुरानो पाठ्यक्रम अनुसार नियमित एवं ग्रेड वृद्धि परीक्षार्थीका लागि वार्षिक परीक्षा तालिका सार्वजनिक गरिएको परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षा आगामी वैशाख 14 देखि 26 गतेसम्म सञ्चालन गरिने पनि बोर्डले जनाएको छ। बिहान 8 देखि 11 बजेसम्मका लागि परीक्षाको समय तालिका समय तोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले लघुवित्त क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्नुपर्ने बताउनु भएको छ। नेपालमा विपन्न वर्ग, गरिब र महिलाको आय आर्जन र क्षमता विकासमा लघुवित्तको योगदान धेरै रहेकाले यो क्षेत्रमा देखिएको समस्या छिटो समाधान गरेर अघि बढ्नुपर्ने उहाँले बताउनु भएको हो। काठमाडौँमा आजदेखि सुरु भएको चौथो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन उद्घाटन कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। स्वस्थ लघुवित्त समृद्ध सदस्य नारासहित सुरु भएको सो सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री महतले लघुवित्तका कारण नेपालका दूरदराजका नागरिक समक्ष वित्तीय पहुँच र जीविकोपार्जनमा योगदान पुगेको बताउनुभयो। 77वटै जिल्लामा फैलिएका लघुवित्तले गाउँ गाउँका नागरिकमा बचत र ऋण परिचालनको ज्ञान समेत दिएको अर्थमन्त्री महतले बताउनुभयो। उहाँले गरिबीलाई शून्यमा झार्ने, स्थानीय स्तरमा लघु उद्यम र स्वरोजगार बनाउने तथा स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रमा जोड्न धेरै सहयोग पुगेको उल्लेख गर्नुभयो।
रूपन्देहीको भैरवामा आयोजित दुई दिने राष्ट्रिय महिला उद्यमी सम्मेलनले महिला उद्यमशीलता लक्षित नीति कार्यान्वयनका लागि मुलुकका तिनै तहका सरकारलाई दबाव दिने निर्णय गरेको छ। उद्योग वाणिज्य महासंघको महिला उद्यमी विकास समितिले आयोजना गरेको सम्मेलनले नीति कार्यान्वयनका लागि महासंघ र त्यस अन्तर्गतका सञ्जाल मार्फत तिनै तहका सरकारलाई दबाव दिने निर्णय गरेको हो। सम्मेलनले महिला उद्यमशीलताका लागि उपलब्ध गराइने सहुलियतपूर्ण कर्जा रोकिएकोमा सो कर्जा पुनः प्राप्तिका लागि अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। त्यस्तै सम्मेलनले घरेलु साना तथा मझौला उद्यमहरूको दर्ता र नवीकरणका लागि धेरै निकाय धाउनुपर्ने बाध्यता रहेकोमा त्यसलाई एउटै निकायबाट हुने व्यवस्था मिलाउन समेत माग गरेको छ। सम्मेलनपछि जारी गरिएको निष्कर्ष पत्रमा महिला र पुरुषको समान ज्याला कायम गर्न, उचित नियम निर्माणका लागि प्रोत्साहन गर्न, नीति निर्माण तहमा निरन्तर संवाद गर्ने निर्णय समेत भएको छ। सम्मेलनमा मुलुकभरिबाट 250 देखि 300 जना महिला उद्यमी, व्यवसायी तथा व्यवसाय सञ्चालनका लागि इच्छुक महिलाको सहभागिता रहेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले आज नयाँ H3 rocket सफलतापूर्वक प्रक्षेपण गरेको छ। गत वर्ष रकेट प्रक्षेपणको असफलतापछि चुनौतीको सामना गरेको जापानले उपग्रह सम्बन्धी कार्यक्रमलाई सही बाटोमा डोर्याएको हो। सो प्रक्षेपण चन्द्रमामा अवतरण गरेपछि जापानका लागि लगातार दोस्रो विजयको प्रतीक बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत महिना पनि जापानले अन्तरिक्षमा यान पठाएको थियो। जापानले अन्तरिक्षको मामिलामा चीनको सामना गर्न अमेरिकासँग साझेदारी गर्दै आएको छ।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सम्पत्ति विवरणबारे झुटो बोलेको भन्दै $355 मिलियन जरिवाना स्वरूप तिर्ने भएको छ। न्युयोर्कको एक अदालतले पूर्व राष्ट्रपति ट्रम्पले आफ्नो सम्पत्ति विवरणबारे झुटो जानकारी गराएको भन्दै राज्यलाई सो मूल्य बराबरको रकम भुक्तानी गर्न आदेश दिएको बीबीसीले उल्लेख गरेको छ। अदालतले सो जरिवाना नलगाए आगामी दिनमा समेत ट्रम्पबाट धोकाधडी हुन सक्ने समेत बताएको छ। यसैबीच फ्लोरिडामा एक कार्यक्रममा बोल्दै ट्रम्पले अदालतको सो आदेश विरुद्ध पुनरावेदन दिने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा डच टोलीले दिएको 138 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। सो क्रममा नेपालका लागि अनिल शाहले 57 र आसिफ शेखले 54 रनको योगदान गरेका थिए। ओपनर कुशल भुर्तेल 28 रनमा आउट भए पनि अनिल र आसिफले नेपालको इनिङ्स सम्हालेका थिए। उनीहरूले 103 रनको साझेदारी गरेका हुन्। पहिलोपटक एक दिवसीय क्रिकेटका लागि नेपाल आएको नेदरल्यान्ड्सले आजको नतिजापछि हारबाट लिगको सुरुवात गरेको छ। नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको नेदरल्यान्ड्सले 39 ओभरमा अलआउट हुँदै 137 रन मात्र जोडेको थियो। डच टोलीका लागि स्कट एडवार्ड्सले बनाएको 33 रन सबैभन्दा ठूलो स्कोर हो। यस्तै नेदरल्यान्ड्सको इनिङ्स सस्तैमा समेट्ने क्रममा नेपालका लागि कुशल भुर्तेलले 4 विकेट लिए। त्यसका लागि उनले 7 ओभरमा 20 रन खर्चे। ललित राजवंशीले 2, रोहित पौडेल र सोमपाल कामीले समान 1-1 विकेट लिए। नेपालसँगको एक दिवसीय क्रिकेटमा नेदरल्यान्ड्सले आज सबैभन्दा कमजोर प्रदर्शन गरेको हो। यसअघि गत जुनमा जिम्बाब्वे स्थित हरारे मैदानमा नेदरल्यान्ड्सले नेपाल विरुद्ध 168 रन बनाएको थियो। आजको जितसँगै नेपाल 2 खेलबाट 2 अङ्कका साथ दोस्रो स्थानमा छ भने नेदरल्यान्ड्स अङ्कविहीन छ। रन रेटमा अगाडि रहँदै नामिबिया पहिलो स्थानमा छ। नामिबियाले पहिलो खेल नेपाललाई 4 विकेटले हराएको थियो। लिग 2 को अर्को खेलमा पर्सि सोमबार नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ।
सागकी स्वर्ण पदक विजेता सन्तोषी श्रेष्ठले पोखरामा आयोजित सफल पोखरा म्याराथन अन्तर्गत महिला हाफ म्याराथनको उपाधि जितेकी छन्। प्रतियोगिताको 18औं संस्करणमा निर्धारित 21 किलोमिटर दूरी 1 घण्टा 18 मिनट 39 सेकेन्डमा पार गर्दै सन्तोषीले उपाधि जितेकी हुन्। उनले 1,50,000 नगद जितेकी छन्। केन्याकी धावक अभिजिल जेरोब दोस्रो भइन् भने नेपाली राममाया बुढा तेस्रो भइन्। पुरुषतर्फको म्याराथनको उपाधि भने केन्याका जुलियस मिरुकी वाहोमले जितेकी छन्। उपाधि जितेका छन्। उपाधिसँगै उनले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। दोस्रो र तेस्रो पनि केन्याकै धावक भएका छन्। चौथो स्थानमा भने नेपालका किरण सिंह बोगटीले म्याराथन पूरा गरेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुनेछौ। तबसम्म नवीन र तारा बिदा हुन्छौ। नमस्कार।